ल आज म तपाईहरुलाई अब यो पर्सनालिटी तपाईहरुले टेस्ट भराउनु भयो होला 10 जनाको, त्यो टेस्टको स्कोरिङ कसरी गर्ने भनेर सिकाउँदैछु। पहिला तपाईले आफ्नो डेटा खोल्नुपर्ने हुन्छ। म एकजना विद्यार्थीको डेटालाई खोल्दैछु। त्यसपछि यो गुगल क्लासरुममा मैले एउटा म्यानुअल यो चाहिँ अपलोड गर्नेछु, यसलाई तपाईहरुले हेर्नुहोला। यो BFI big five इन्भेन्टरीको स्कोरिङ कसरी गर्ने भनेर यसमा चाहिँ थर्ड फोर्थ पेजमा यहाँ दिएको छ हैन। यसमा चाहिँ जम्मा 44 वटा प्रश्नहरू छ, आइटम भन्छ यसलाई, 44 वटा आइटमहरू छ। अब त्यसमा एक्स्ट्रा भर्जन भनेको पहिलो, छैठौँ, 11औँ, 16औँ, 21औँ, 26औँ, 31औँ र 36औँ, 1 6 11 16 21 26 31 36, यो क्वेसनहरू चाहिँ एक्स्ट्रा भर्जनसँग रिलेटेड छ भन्छ। र तपाईहरुले यहाँ याद गर्नुपर्छ के भन्दाखेरि यसमा याद गर्नुपर्ने कुरा चाहिँ यहाँ आर भन्ने छ, रिभर्स भनेको चाहिँ रिभर्स्ड आइटम भन्छ। 6R 13 31R 21R भनेको छ। यो आर भनेको रिभर्स हो हैन। यो रिभर्सको बारेमा म तपाईहरुलाई एकछिनपछि भन्नेछु। यो एकजना विद्यार्थीको डेटा हो। अब यो डेटामा चाहिँ तपाईले जस्तै यहाँ हेर्नुभयो भने के देख्नुहुन्छ त भन्दाखेरि यो प्रश्नहरू यहाँ देख्नुहुन्छ, जम्मा 44 वटा प्रश्नहरू छ। अब तपाईहरुले यो प्रश्नहरूलाई रिनेम गरे पनि भयो, रिनेम नगरिकन गर्दा नि हुन्छ हैन। रिनेम गर्ने भनेको चाहिँ सजिलो बनाउने। जस्तै यहाँ तपाईले 1 पर्सनालिटीको पहिलो आइटम भनेर 1P गर्नुभयो, अनि त्यसपछि बाँकीलाई चाहिँ यसरी ड्र्याग गरेर 44मा लानुभयो भने के होला, प्लस कन्ट्रोल पनि थिचेँ मैले अहिले। अब यसो गर्दा के होला, केही पनि भएन। ल त्यो कारणले 1P को ठाउँमा P1 चाहिँ गर्नु पर्यो हैन। P1 भनेको पर्सनालिटी 1 भन्न खोजेको मैले, पर्सनालिटी 1 गर्नु हो। अनि यो यसको सेलको यो बटममा आएर प्लस चिन्ह आउँदाखेरि चाहिँ अनि यसलाई ड्र्याग गरेर लगेर तपाईहरुले चाहिँ यो यसरी P44 सम्म यसरी गर्न सक्नुहुन्छ हैन। यो कुरा बुझ्नुभयो होला तपाईहरुले। रिनेम गर्नुभयो भने फाइदा के हुन्छ भन्दाखेरि पर्सनालिटीको कुन चाहिँ आइटम हो भन्ने कुरा थाहा हुन्छ। ल अब यहाँ अब एउटै स्क्रिनमा सबै देखिरहेको छ हैन। यो कम्प्युटरमा गर्नुभयो भने चाहिँ अलि सजिलो हुन्छ। अनि तपाईले एक्स्ट्रा भर्जनको स्कोरिङ गर्नको लागि चाहिँ अब हामीले OCEAN भनेर चाहिँ गरिरहेका थियौँ। OCEAN भनेको यो बिग फाइभ मोडल भएको हुनाले OCEAN गर्न पाइयो। अब यो नचाहिने सेल्सहरूलाई चाहिँ तपाईँले डिलिट गरे नै हुन्छ। यिनीहरूले अब भएर खासै डिस्टर्ब गरे त छैन हामीलाई, भए पनि यो तिनवटा फर्स्ट थ्री रोजहरूमा चाहिँ खासै तपाईँलाई युजफुल हुने केही पनि छैन, त्यो कारणले यसलाई डिलिट गर्दा नै हुन्छ। अब यसले हाम्रो स्क्रिन मात्रै ढाकेको छ अहिलेको लागि, म डिलिट गर्दैछु हैन। अब उमेरको चाहिँ प्रयोग पछि हुनसक्छ, त्यो कारणले उमेरलाई चाहिँ राखिराखौँ। जेन्डरको पनि प्रयोग गर्न सकिन्छ हैन। इम्प्लोइड हो कि होइन भनेर चाहिँ यहाँ प्रश्न सोधेको छ। चाहिने कुराहरू राखौँ, नचाहिने कुराहरू हटाइदिउँ। ल अब तपाईँले ल एक्स्ट्रा भर्जनको चाहिँ स्कोर निकाल्नु पर्यो भने के गर्ने त भन्दा अघि नै मैले तपाईँहरूलाई बताएको थिएँ।
यो एक्स्ट्रा भर्जनमा पहिलो चाहिँ आइटम ठिक छ, जस्ताको तस्तै राख्नु पर्यो होइन, किनभने त्यो रिभर्स होइन। तर सिक्स्थ आइटम भनेको चाहिँ सिक्स्थ, अब यहाँ तपाईँले यो पहिलो भयो सिक्स, P6 भनेको चाहिँ रिभर्स आइटम। अब रिभर्स आइटमलाई एकछिनको लागि तपाईँहरूले पहेँलोले रङ्गाइदिन पनि सक्नुहुन्छ चिन्हलाई। त्यसपछि 11 16 चाहिँ ठिकै छ, 21 आइटम पनि के हो त रिभर्स आइटम हो। त्यसपछि आयो 31, 31 पनि रिभर्स आइटम हो। भनेपछि अब तपाईँले एक्स्ट्रा भर्जनको कुरा गर्दाखेरि यहाँ के बुझ्नु पर्यो भने अब तपाईँले गर्दा चाहिँ हातैले कपीमा राखेर गरे नै हुन्छ होइन। म अहिले चाहिँ यो कसरी कुरा बुझाउँछु भन्दाखेरि तपाईँले ल अब तपाईँले चाहिँ यस्तो टेबल बनाएर म बुझाउन खोज्दैछु। यो स्ट्रेट स्कोरिङमा चाहिँ 1 2 3 4 5 स्कोर भएको क्वेसन्सहरूलाई तपाईँले रिभर्स भनेको चाहिँ 5 4 3 2 1 गर्नुपर्ने हुन्छ कि। यो भनेको चाहिँ रिभर्स स्कोरिङ हो। ल अलि ठुलो स्क्रिनमा देखाउँदैछु म। ल तपाईँले 1 2 3 4लाई 5लाई चाहिँ 5 4 3 2 1 गरेर चाहिँ गर्नुपर्ने हुन्छ। यो रिभर्स स्कोरिङको चाहिँ कुरा त्यो हो। त्यो कारणले अब तपाईँले केबाट सुरुवात गर्नु पर्यो भन्दाखेरि यो हामीले जुन पहेँलो हाइलाइट गरेका छौँ, 5को ठाउँमा 1ले रिप्लेस गर्नु पर्यो, 4को ठाउँमा 2ले रिप्लेस गर्नु पर्यो, यस्तो तरिकाबाट। 3 त 3 नै भइहाल्यो, 2को ठाउँमा चाहिँ 4 राख्नु पर्यो, 4को ठाउँमा कति राख्नु पर्यो यहाँ 2 राख्नु पर्यो। यो किनभने रिभर्स स्कोरिङ हो। तपाईँले यहाँ मिलाउन सक्नुहुन्छ। 5को ठाउँमा 1 राख्नु पर्यो, 4को ठाउँमा 2 राख्नु पर्यो होइन, 2 राख्नु पर्यो। कुन कुन चेन्ज गरेको छु कुन कुन गरेको छैन भन्ने चाहिँ थाहा हुनुपर्छ, याद हुनुपर्छ तपाईँलाई। 4 यो 4 पालै पालो गर्नुभयो भने राम्रो हुन्छ। 3 त 3 नै हुन्छ। यो यसमा हामीले मिलायौँ। अब यसको पालो आयो, 2को ठाउँमा 4 राख्नु पर्यो, 5को ठाउँमा 1 राख्नु पर्यो, 4को ठाउँमा 2 राख्नु पर्यो, 2, 5को ठाउँमा चाहिँ 1 राख्नु पर्यो होइन, 4को ठाउँमा 2 राख्नु पर्यो, 2 राख्नु पर्यो। यो रिभर्स स्कोरिङको कुरा बुझ्नुभयो होला तपाईँले। अब यहाँ अलिकति म तपाईँलाई अझ स्पष्ट होस् भनेर चाहिँ अटो फिट टु कन्टेन्ट्स गर्दैछु। त्यसपछि यहाँ एउटा कोलम एड गरौँ हामीहरू, insert column to the left गर्ने। यो यसलाई म यो स्ट्रेट हुँदाखेरि एस लेखिन्छ भने रिभर्स गर्दाखेरि आर लेखिन्छ होइन। स्ट्रेट 1 2 3 4 5 लाई तपाईँले रिभर्स गर्दाखेरि 5 4 3 2 1 गर्नुपर्ने हुन्छ। हामीले दोस्रो यो पनि मिलायौँ। अब यसको पालो आयो। यसको पालो आउँदाखेरि चाहिँ अब 5को ठाउँमा 1 राख्नु पऱ्यो, 4को ठाउँमा 2 राख्नु पऱ्यो, 1 3 त 3 नै हुन्छ, यो 2 भयो, यो 2 भयो, 2 2लाई चाहिँ तपाईँले 4 4 बनाउनु पऱ्यो, 4 4 अनि 1 बनाउनु पऱ्यो। भनेपछि यसरी तपाईँले सबै मिलाउनु भयो होला होइन। अब पालो छ एक्स्ट्रा भर्जनको स्कोर निकाल्ने। यसको लागि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि फेरि यतापट्टि फर्किनु पऱ्यो। यसले चाहिँ के देखाइरहेको छ भन्दा 1 6 11 16 21 26 31 36लाई तपाईँले जोड्नु पऱ्यो होइन। अब अहिले हामीले रिभर्स स्कोरिङलाई स्ट्रेट स्कोरिङ गरिसकेका छौँ, त्यो कारणले अब चाहिँ टेन्सन भएन। अब पहिला यसलाई जोड्नु पऱ्यो, यसलाई माउसले क्लिक गर्ने, इक्वल टु लेख्नु पऱ्यो, इक्वल टु लेख्ने, त्यसलाई माउसले क्लिक गर्ने, प्लस लेख्ने, 1 पछि 6को पालो आयो, प्लस गर्ने, फेरि अब 11को पालो आयो होइन। 11को पालो आएको हुनाले मैले यहाँ 11मा गरेँ, त्यसपछि 16को पालो, त्यसपछि आयो के को पालो, 21को पालो, 26को पालो, अनि 31 र 36, 31 36, यो सबैलाई एड गर्नु पऱ्यो। रिलेटेड आइटमलाई एड गर्ने। इन्टर गरिसकेपछि अब यो 18 हुन्छ। अनि यो 18लाई चाहिँ तपाईँले गर्दा चाहिँ सबैको हातैले गर्दा नि हुन्छ होइन। अब कपीमा क्यालकुलेसन गरे नै हुन्छ। अहिलेलाई चाहिँ मैले यसरी देखाएँ। अब तपाईँको एक्स्ट्रा भर्जनको स्कोरहरू यसरी आयो होइन, एक्स्ट्रा भर्जनमा यसरी आयो। अब फेरि यहाँ अर्को एउटा ऊ पनि गर्नु पऱ्यो, यसलाई अहिले म बन्द गर्दैछु होइन। अब यहाँ तपाईँले यो मैले पठाएको डकुमेन्टमा तल हेर्नुभयो भने यो मैले पहिला गरेको रिसर्चको आधारमा मिन र स्ट्यान्डर्ड डिभिएसन भन्ने दिएको छ। अब स्ट्यान्डर्ड डिभिएसन चाहिँ अहिले तपाईँहरूले हेर्नु पर्दैन। यो एक्स्ट्रा भर्जनमा 25 भन्दा थोरै ल्याउनेलाई चाहिँ 25.51 भन्दा थोरै ल्याउनेलाई तपाईँले इन्ट्रोभर्ट भनिदिनु होला, बढी ल्याउनेलाई यो अथवा योभन्दा बढी ल्याउनेलाई चाहिँ एक्स्ट्रोभर्ट भनिदिनु होला। अनि अब उनीहरूको पर्सनालिटीमा एक्स्ट्रा भर्जनको क्याटेगोरीलाई मैले इसी भनेर लेखेँ अहिले। हामीले के भनेका थियौँ भर्खरै? हामीले भर्खरै भनेका थियौँ 25.5 भन्दा बढी ल्याउने चाहिँ एक्स्ट्राभर्ट भयो, हाई स्कोरर भयो। हाई स्कोरर भनेको चाहिँ यसमा एक्स्ट्राभर्ट हुन्छ होइन। अब यसलाई चाहिँ हामीले एक्स्ट्राभर्ट अथवा एक्स्ट्रोभर्ट भनेर चाहिँ कन्क्लुजन निकाल्यौँ होइन। त्यसपछि अनि 25 भन्दा थोरै ल्याउने अथवा 25.5 भन्दा थोरै ल्याउनेलाई चाहिँ हामीले इन्ट्रोभर्ट भन्यौँ। अब यो डेटामा जम्मा कतिजना थिए हाम्रो? 10 जना थिए। 6 जना चाहिँ इन्ट्रोभर्ट रहेछन् भने 4 जना एक्स्ट्रोभर्ट रहेछन् भन्ने हामीले देख्यौँ। अब तपाईँले अरूको पनि अरू डाइमेन्सन पनि 5वटा ट्रेटमध्ये अरू ट्रेट्सहरू अग्रिएबलनेस, कन्सियन्ससनेस, न्युरोटिसिजम, ओपननेसको कुरा चाहिँ यहाँ दिएको नियमअनुसार गर्नुहोला होइन। यो एक्स्ट्रा भर्जन जस्तै हो अरू पनि। ल, मैले तपाईँहरूलाई आज सिकाउन खोजेको कुरा यति नै हो। अब दसैँजनाको नसके पनि कम्तीमा दुईजनाको चाहिँ तपाईँहरूले हातले गर्दाखेरि चाहिँ अलि टाइम लाग्न सक्छ दसैँजनाको गर्दाखेरि। त्यो कारणले कम्तीमा दुईजनाको चाहिँ अब डेटा कलेक्सन त दसैँजनाको गर्नु पर्यो, तर डेटा एनालाइज गर्दा चाहिँ तपाईँले कम्तीमा दुईजनाको गरेर अनि रिपोर्ट बनाएर लिएर आउनु होला। ल, आजलाई यति। बाँकी कुराहरू अरू धेरै कुराहरू सिक्न चाहनुहुन्छ भने युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नुहोला। Thank you.